नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सेवन अध्यक्ष नियुक्तिमा मन्त्री परिषद अल्मलियो। राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक मुकुन्द छेत्री सहित 3 जनाको नाम सिफारिस। डाक्टर नवराज अधिकारी सूचीमा परेनन्। आगामी आर्थिक वर्ष 2083-84 का लागि सरकारले ल्याउने बजेटको तयारी अन्तिम चरणमा। डिजिटल रूपान्तरण लगायत 5 मूल आधारमा बजेट बन्ने आकलन। र उच्च बेरुजु भएका 3 मन्त्रालयका लेखा अधिकृतलाई सार्वजनिक लेखा समितिमा सांसदले पारे र्याखर्याख्ती। पशुपति विकास क्षेत्र कोषमा सबैभन्दा ठूलो बेरुजु। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। लगातार केही दिनदेखि उकालो लागेको नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज भने बिक्री चाप बढेको छ। बजार माथि उठेपछि नाफा सुरक्षित गर्ने लगानीकर्ताहरू सक्रिय भएकाले आजको कारोबारमा सूचकाङ्क केही तल झरेको हो। बजारका जानकारहरू यसलाई स्वाभाविक प्राविधिक सुधारको रूपमा हेरिरहेका छन्। आगामी बजेट प्रस्तुतिको मिति नजिकिँदै जाँदा लगानीकर्ताहरू थप लगानी विस्तार गर्नभन्दा पर्खिने रणनीतिमा देखिएका छन्। जेठ 15 गते संसदमा पेश हुने बजेटले पुँजी बजारका लागि के नीति ल्याउँछ भन्ने उत्सुकताले धेरै लगानीकर्ता हाललाई सतर्क अवस्थामा बसेका छन्। बजेटमा पुँजीगत लाभ कर, लाभांश कर र दीर्घकालीन लगानीमा राहतको अपेक्षा गरिएको छ। तथापि प्राविधिक विश्लेषकहरू बजारप्रति निराशावादी छैनन्। उनीहरूका अनुसार आजको गिरावट बजार कमजोर भएको सङ्केत होइन, बरु स्वस्थ र दिगो वृद्धिका लागि आवश्यक पर्ने सामान्य विराम हो। समग्रमा बजारको आधारभूत संरचना सकारात्मक रहेको र बजेटपछि पुनः गति लिने सम्भावना बलियो रहेको विश्लेषकहरू बताउँछन्। एक रिपोर्ट।
लगातार दुई कारोबार दिनको राम्रो सुधारपछि मंगलबार भने नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकले उकालो थाम्न सकेन। बजार माथि पुगेपछि मुनाफा हात पार्न हतारिएका लगानीकर्ताको बिक्री दबावले सूचकाङ्क ओह्रालो लाग्यो। साथमा आगामी बजेटको प्रतीक्षामा रहेका लगानीकर्ताहरू नयाँ खरिदमा आक्रामक हुन तयार नभएकाले बजारको गति सुस्ताएको विश्लेषण गरिएको छ। मंगलबारको कारोबार अन्त्यमा नेप्से परिसूचक 9.24 अङ्कले घटेर 2777.10 बिन्दुमा बन्द भएको छ, जुन 0.33% गिरावट हो। दिनभरको कारोबारमा 342वटा कम्पनीका सेयर किनबेच भए। 1 करोड 18 लाखभन्दा बढी किता 52,000भन्दा बढी पटक हात फेरिएर कुल कारोबार रकम 4 अर्ब 85 करोड रुपियाँभन्दा बढी पुग्यो, जुन अघिल्लो दिनको तुलनामा कम हो। कारोबार भएका कम्पनीमध्ये 69वटाको मूल्य बढ्यो भने 190वटाको घटेको छ। बाँकीको भाउ स्थिर रह्यो। 13 उपसमूहमध्ये म्युचुअल फन्ड र निर्जीवन बिमा मात्र सकारात्मक रहे, बाँकी 11 उपसमूह गिरावटमा रहे। बजार विश्लेषकहरूका अनुसार यो गिरावट बजारको कमजोरी होइन, बरु लगातार वृद्धिपछि स्वाभाविक रूपमा देखिने प्राविधिक सुधार हो। बजेट प्रस्तुतिको मिति नजिकिँदै जाँदा पुँजी बजार क्षेत्रबाट सरकारमाथिको दबाव पनि बढ्दो छ। लगानीकर्ताहरूले विगतका बजेटमा घोषणा भएका धेरै व्यवस्था कागजमै सीमित रहेको भन्दै यसपटक कार्यान्वयन योग्य र स्थिर नीति माग गरेका छन्। सबैभन्दा चर्को माग पुँजीगत लाभकरलाई अन्तिम करका रूपमा कानुनी मान्यता दिनुपर्ने भन्ने छ। हाल एक वर्षभन्दा कम अवधिको कारोबारमा 7.5% र एक वर्षभन्दा बढी अवधिमा 5% कर लाग्छ। तर यो अन्तिम कर हो भन्ने स्पष्ट कानुनी प्रावधान नहुँदा हरेक बजेट अघि लगानीकर्तामा त्रास र अन्यल पैदा हुने गरेको छ। आर्थिक वर्ष 80-81 को बजेटले सेयर कारोबारलाई आयकर प्रणालीमा समेट्ने सङ्केत दिएपछि बजारमा ठूलो आक्रोश देखिएको थियो। त्यसपछि अर्थ मन्त्रालय र लगानीकर्ताबीच पुँजीगत लाभकरलाई अन्तिम करकै रूपमा राख्ने सहमति भयो, तर त्यसलाई कानुनी जामा पहिराउने काम अझै भएको छैन। यही अन्यलले बजारमा बेला बेला अस्थिरता निम्त्याउने गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघले सरकारलाई बुझाएको 218 बुँदे बजेट सुझावमा पुँजी बजार सुधारलाई उच्च प्राथमिकतामा राखिएको छ। महासंघले धितोपत्र बोर्ड सेबोनलाई पूर्ण स्वायत्त र अधिकार सम्पन्न बनाउन नेप्से तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडको संरचनागत पुनर्निर्माण गर्न र निजी तथा विदेशी रणनीतिक लगानीकर्ताको सहभागिता सुनिश्चित गर्न माग गरेको छ। बोनस सेयरमाथि कर लगाउने हालको व्यवस्था खारेज गर्नुपर्ने महासंघको अर्को जोरदार माग छ। बोनस सेयर नगद आम्दानी नभई नाफाको पुँजीकरण मात्र भएकाले यसमा कर लगाउनु अन्यायपूर्ण भएको उसको तर्क छ। यसका साथै गैर आवासीय नेपाली एनआरएनहरूलाई दोस्रो बजारमा सहजै लगानी गर्ने वातावरण बनाउन डायस्पोरा इन्भेस्टमेन्ट फन्ड र ग्रीन फन्ड जस्ता आधुनिक वित्तीय उपकरण ल्याउन पनि सुझाव दिइएको छ। डेरिभेटिभ्स, ETF, फ्युचर्स र अप्सन जस्ता आधुनिक कारोबार उपकरण विस्तार गर्ने विषय पटक पटकका बजेटमा उल्लेख भए पनि कार्यान्वयनको तहमा आउन सकेको छैन। यसपटक भने सरोकारवालाहरूले घोषणामा मात्र सीमित नरही ठोस समय सीमासहित कार्यान्वयनको प्रतिबद्धता माग गरेका छन्। महासंघले ब्याङ्किङ क्षेत्रमा उत्पादनमूलक उद्योगका लागि सहुलियत कर्जा उपलब्ध गराउन परियोजनामा आधारित कर्जा प्रणाली, प्रोजेक्ट बेस फाइनान्सिङ लागू गर्न र निजी इक्विटी तथा भेन्चर क्यापिटलमा लगानीको वातावरण सहज गराउन सरकारसँग आग्रह गरेको छ। बीमा क्षेत्रमा लगानी दायरा फराकिलो बनाउने, कृषि बीमाको दाबी भुक्तानी प्रक्रिया सरल र छिटो बनाउने तथा जलविद्युत आयोजनामा कर्जा सीमा थप लचिलो बनाउनु पर्ने माग पनि सुझावमा समेटिएको छ। नयाँ सरकार गठनपछि नेप्से परिसूचकमा हालसम्म 117 अङ्कभन्दा बढीको गिरावट आइसकेको छ। तथापि पछिल्ला केही दिनदेखि बजारमा सुधारका सङ्केत देखिन थालेका छन्, जसलाई विश्लेषकहरू बजेटप्रतिको सकारात्मक अपेक्षाको प्रतिबिम्ब मान्छन्। विश्लेषकहरूका अनुसार आगामी बजेटले कर नीतिमा स्थिरता दियो र नीतिगत अन्यल हटायो भने बजार पुनः बलियो सुधारतर्फ फर्कन सक्छ। तर बजेटपछि विगतकै जस्तो घोषणाको थैलो मात्र बन्यो भने लगानीकर्ताको निराशा थपिने र बजारको सुस्तता अझ लम्बिने उनीहरूको आकलन छ। जेठ 15 गते संसदमा बजेट खुलेपछि मात्र बजारको वास्तविक दिशा स्पष्ट हुनेछ। प्राविधिक दृष्टिकोणबाट हेर्दा बजार 50 दिने चलायमान औसत अर्थात् 50 एमए को नजिकै आएर रातो क्यान्डल बनाएको छ। विश्लेषक अजित खनालका अनुसार आजको क्यान्डलले हिजोको उच्च बिन्दुलाई परीक्षण अर्थात् टेस्ट गरेको देखिन्छ, जुन बजारको अन्तर्निहित शक्ति कायम रहेको सङ्केत हो। सकारात्मक पक्ष हेर्दा बजार अहिले पनि पिभोट स्तरभन्दा माथि कायम छ। सापेक्षिक शक्ति सूचकाङ्क आरएसआई 53.45मा रही तटस्थ क्षेत्रभन्दा माथि रहेको छ। प्राविधिक विश्लेषकहरूका अनुसार बजारले 50 एमएलाई सफलतापूर्वक तोड्न सक्यो भने त्यसलाई बलियो सकारात्मक सङ्केतका रूपमा लिन सकिन्छ। त्यो अवस्थामा बजारले नयाँ गति लिने सम्भावना रहन्छ। आजको कारोबार गतिविधि हेर्दा रातो क्यान्डलसँगै कारोबार रकममा समेत गिरावट देखिएको छ। प्राविधिक विश्लेषणमा रातो क्यान्डलमा कारोबार घट्नु सकारात्मक मानिन्छ, किनभने यसले बिक्री दबाव कमजोर भइरहेको र ठूला लगानीकर्ता बिक्रीमा आक्रामक नरहेको सङ्केत गर्छ। दिनभरको कारोबार प्रवृत्ति विश्लेषण गर्दा बजार सामान्य ग्याप डाउन अवस्थामा खुलेको थियो, तर बिहान 11 बजेर 12 मिनेटमा दिनको उच्च बिन्दु छोएपछि भने बजार निरन्तर दबावमा पर्दै गयो। विशेष गरी दिउँसो 2 बजेर 20 मिनेटपछिको कारोबार खण्डमा कारोबार रकम बढेसँगै बजार थप दबावमा परेको देखियो। पछिल्ला धेरै कारोबार दिनमा यही समयपछि बजारमा बिक्री चाप बढ्ने गरेको प्रवृत्ति दोहोरिएको विश्लेषकहरू बताउँछन्। शीर्ष 10 ब्रोकरको कारोबार विवरण हेर्दा खरिद र बिक्री पक्ष करिब बराबर अर्थात् 5-5 को अनुपातमा देखिएको छ। यसले बजारमा अहिले न बलियो बुल न बलियो बियरको प्रभुत्व रहेको देखाउँछ। दुवै पक्ष लगभग सन्तुलित अवस्थामा रहेकाले बजार निर्णायक दिशामा जान अझै केही समय लाग्ने विश्लेषकहरूको आकलन छ। समग्रमा बजारको प्राविधिक संरचना अझै नकारात्मक भन्न मिल्दैन। 50 एमए र पिभोट स्तर माथि टिकेसम्म बजारको आधार बलियो नै मानिन्छ। आगामी कारोबार दिनमा 50 एमए को ब्रेकआउट भयो भने बजारले नयाँ उचाइ लिन सक्छ, अन्यथा यही दायरामा केही समय अल्मलिन सक्ने प्राविधिक विश्लेषकहरूको निष्कर्ष छ।
नेपाल धितोपत्र बोर्ड सेवनको नयाँ अध्यक्ष को बन्छ भन्ने विषय अझै अनुत्तरित नै रहेको छ। सिफारिस समितिले 3 जनाको नाम मन्त्री परिषदमा पठाइसकेपछि पनि मङ्गलबारको बैठकले अध्यक्ष नियुक्तिमा निर्णय गर्न सकेन। मन्त्रीहरूबीच थप छलफल आवश्यक रहेको भन्दै विषय अलपत्र पारिएको हो। सिफारिस सूचीमा नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक मुकुन्द छेत्री पहिलो, डाक्टर गोपाल भट्ट दोस्रो र विनयदेव आचार्य तेस्रो स्थानमा छन्। यी 3 जनाको नाम पठाउनु अघि समितिले 4 जनाको प्रारम्भिक सूची तयार पारेको थियो, तर जेठ 8 गते सम्पन्न अन्तर्वार्तापछि एक उम्मेद्वार डाक्टर नवराज अधिकारीको नाम अन्तिम सूचीबाट हटाइयो। सेवन अध्यक्षका लागि जम्मा 47 जनाले आवेदन दिएका थिए। विवादको केन्द्रमा पहिलो नम्बरमा का उम्मेद्वार मुकुन्द छेत्री छन्। राष्ट्र बैंकमा झन्डै 3 दशक सेवा गरी कार्यकारी निर्देशकबाट अवकाश लिएका छेत्री अर्थ राज्य मन्त्री रमेश कुमार पोखरेलका राष्ट्र बैंककालीन सहकर्मी हुन्। उल्लेखनीय पक्ष के छ भने रमेश कुमार पोखरेल शिक्षा तथा युवा खेलकुद मन्त्री सस्मित पोखरेलका पिता हुन्। स्रोतका अनुसार मन्त्री सस्मित पोखरेलले छेत्रीको पक्षमा जोरदार पैरवी गरेपछि अन्य मन्त्रीहरू सहमत हुन तयार भएनन्। पारिवारिक सम्बन्धको आधारमा नियुक्ति हुन लागेको आशंकाले नै बैठकमा असहमतिको वातावरण बन्यो र निर्णय स्थगित हुन पुग्यो। प्रधानमन्त्री सचिवालयले आवश्यक परेमा सिफारिस सूचीमाथि नै पुनर्विचार गर्न सकिने संकेत समेत दिएको छ। मन्त्री परिषदले सिफारिस सूचीमा नै पुनर्विचार गर्ने संकेत समेत दिएको छ, जसले यो विवाद थप लम्बिन सक्ने देखिन्छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। आगामी आर्थिक वर्ष 2083-84 का लागि सरकारले करिब 19 खर्बको बजेट ल्याउने तयारी अन्तिम चरणमा पुर्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा गठित वर्तमान सरकारको यो पहिलो पूर्ण बजेट हो। प्रधानमन्त्री बालेन शाहको सरकारप्रति जनताले राखेको असाधारण अपेक्षाका कारण अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि बजेट निर्माणको दबाव सामान्यभन्दा अहिले बढी छ। यो बजेट केवल आय व्ययको लेखाजोखामा सीमित नरहने अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। सुशासनको प्रत्याभूति, अर्थतन्त्रको संरचनागत सुधार र डिजिटल रूपान्तरण लगायत 5 मूल आधारमा यो बजेट उभिएको दावी गरिएको छ। रेमिटेन्समा परनिर्भर अर्थतन्त्रलाई उत्पादन र प्रविधियुक्त बनाउने लक्ष्य बजेटको केन्द्रीय मर्म रहेको बताइएको छ। नयाँ आयोजनाको घोषणाभन्दा अधुरा आयोजना सम्पन्न गर्नेतर्फ यसपटक सरकारको ध्यान केन्द्रित हुने देखिन्छ। 70देखि 80% सम्म काम पुरा भइसकेका पुराना परियोजनालाई टुङ्गोमा पुर्याउन बजेट विनियोजनमा प्राथमिकता दिइने योजना छ। यसका साथै नेपाललाई सफ्टवेयर तथा कृत्रिम बौद्धिकता निर्यातको केन्द्रका रूपमा विकास गर्ने, सरकारी सेवामा डिजिटल प्रणाली मार्फत बिचौलियाको भूमिका अन्त्य गर्ने र सीमा व्यवस्थापनमा आधुनिक प्रविधि अपनाउने प्रावधान बजेटमा समेटिने बताइएको छ। स्वास्थ्य बीमाको पुनर्संरचना र शिक्षा क्षेत्रमा राष्ट्रिय अनुसन्धान तथा नवप्रवर्तन कोष स्थापना गर्ने प्रस्ताव पनि यो बजेटमा रहनेछ। सहकारी ठगीका पीडितको समस्या समाधानका लागि करदाताको रकम खर्चिनुको साटो सहकारी संस्थाकै सम्पत्ति परिचालन गर्ने नीति लिइने भएको छ, जुन विगतको तुलनामा फरक र कडा दृष्टिकोण मानिन्छ। तर सरकारको अग्नि परीक्षा यहीँबाट सुरु हुन्छ। चालु खर्च धान्न समेत ऋण लिनुपर्ने विकट आर्थिक अवस्थामा चुनावी बाचा र 100 बुँदे शासन सुधार कार्यसूचीलाई एकसाथ कार्यान्वयन गर्न भने सजिलो देखिँदैन। सार्वजनिक लेखा समितिले उच्च बेरुजु भएका 3 मन्त्रालयका लेखा उत्तरदायी अधिकृतहरूलाई बोलाई आइतबार कडा प्रश्न गरेको छ। संस्कृति, शिक्षा र स्वास्थ्य मन्त्रालयको बेरुजु फर्च्योटको अवस्था सन्तोषजनक नरहेको भन्दै समितिले सुधारका लागि थप पहल गर्न निर्देशन दिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले मन्त्रालयको कुल बेरुजु 4 अर्ब 58 करोड रुपियाँ रहेको जानकारी दिए। यसमध्ये पशुपति विकास क्षेत्र कोषमा सबैभन्दा ठूलो बेरुजु देखिएको छ। जलहरी निर्माणमा मुआब्जा रकम खर्च भएकाले 73 करोड 39 लाख रुपियाँ बेरुजु परेको सचिव निरौलाले बताए। हालसम्म जम्मा 8.52% मात्र बेरुजु फर्च्योट भएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयको बेरुजु अवस्था झनै चिन्ताजनक छ। सचिव चुडामणि पौडेलका अनुसार मन्त्रालयतर्फ मात्रै 17 अर्ब 40 करोड रुपियाँ बेरुजु छ भने विश्वविद्यालयहरू जोड्दा यो सङ्ख्या 30 अर्ब नाग्छ। स्वायत्त संस्थाहरूको बेरुजु घटाउन गरिएका प्रयास अपेक्षित प्रभावकारी हुन नसकेको उनले स्वीकार गरे। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले साबिकको स्वास्थ्य मन्त्रालयको बेरुजु 23 अर्ब 45 करोड रहेको बताए। हालसम्म 4.5% फर्च्योट भइसकेको र थप 13%को परीक्षण प्रक्रिया जारी रहेको उनले जानकारी दिए। चालु आर्थिक वर्षमा 60% बेरुजु घटाउने लक्ष्य राखिएको भए पनि विगतमा 50% समेत फर्च्योट हुन नसकेको यथार्थ उनले लुकाएनन्। समितिले तिनै मन्त्रालयलाई बेरुजु न्यूनीकरणको काम तीव्र पार्न र अर्को बैठकसम्म ठोस प्रगति देखाउन निर्देशन दिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। लगातार बढेको बजारमा आज भने नाफा बुक गर्नेको सक्रियता, बजेटको पर्खाइमा लगानीकर्ता, प्राविधिक विश्लेषक भन्छन् बजारलाई नेगेटिभ भन्न मिल्दैन। सेवन अध्यक्ष नियुक्तिमा मन्त्री परिषद अल्मलियो। राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक मुकुन्द छेत्रीसहित 3 जनाको नाम सिफारिस, डाक्टर नवराज अधिकारी सूचीमा परेनन्।
आगामी आर्थिक वर्ष 2083-84 का लागि सरकारले ल्याउने बजेटको तयारी अन्तिम चरणमा। डिजिटल रूपान्तरण लगायत 5 मूल आधारमा बजेट बन्ने आकलन। र उच्च बेरुजु भएका 3 मन्त्रालयका लेखा अधिकृतलाई सार्वजनिक लेखा समितिमा सांसदले पारे र्याखर्याख्ती। पशुपति विकास क्षेत्र कोषमा सबैभन्दा ठुलो बेरुजु। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।